माइतको बोजू बित्नु भएको थियो। सो यस्तो राम्रो छ कि यो घर। म मेरो बोही बितेदेखि चाहिँ म राम्रोसँग हाँसेको पनि छैन। अहिले हाँसेको भनेको बल्ल ट्रेन जाऊ गाउँ यस्तो मजाको गिजेमिजे गिजेमिजे गिजेमिजे। मैले मेरो बोही सन्चो हुन्छ भनेर मैले भिडियो बनाएको थिएँ, त्यो चाहिँ हाल्न मिलेछ भने म हाल्छु। जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, आफ्टर 1 विक पछि मैले भ्लग स्टार्ट गर्दैछु। I don't know म अपलोड गर्छु या गर्दैन पनि, तैपनि मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। कज अब यत्रो दिन भयो अनि मान्छेहरू अब एउटा दुइटाहरूले त नखोज्नु होला, तर प्रायः मेरो अब सब्सक्राइबरहरूले त के भयो, कहाँ गयो, के गरेछ भनेर त अब अलिकता त्यो मलाई माया गर्नेहरूलाई त चासो हुन्छ नि त, कता गयो, के गर्यो, किन भ्लग अपलोड गरेन भनेर। सो गाइज सरी, कस्तो खोकी लाग्यो हौ। सो साथीहरू, म चाहिँ यत्रो दिन भ्लग किन स्टार्ट गरेन, किन अपलोड गरेन, त्यो त अब म हजुरहरूलाई मैले सोसल मिडियामा आइसके पछाडि तर त्यस्तो कुराहरू छ अब हाल्नुपर्छ, प्रायःले हाल्नुहुन्छ त्यस्तो त्यस्तो कुराहरू, आफूमा बितेको हरेक चिजहरू देखाउनुहुन्छ कि। बट म चाहिँ कस्तो छु भने मैले हरेक चिज पनि देखाउनै पर्छ भन्ने पनि लाग्दैन, किनकि सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, पर्सनल कुरा हुन्छ। अब त्यो सबै चिजहरू देखाउनुपर्छ लाइक र भ्युजकै लागि भन्ने मलाई लाग्दैन। सो त्यही भएर मैले चाहिँ त्यस्तो अपलोड नगरेको। सो गाइज, मेरो चाहिँ माइतको बोजू बित्नु भएको थियो। सो त्यही भएर मैले चाहिँ भ्लग गराएको थिएन। अनि मैले 16 गते 15 गते हाम्रो यहाँ फागुन 15 मनाएर म 16 गते गएको थिएँ माइत। एन्ड then माइत जाँदा बोय एकदम लाइक बोही एकदम खाएर एकदम तन्दुरुस्त भएर बित्नु भएको होइन कि, बोहीले बिस्तारा समाति भ्याउनु भएको थियो। अनि म चाहिँ भेट्न गएको थिएँ, एकछिन भए पनि मैले मेरो बोहीलाई सेवा गर्न पाउँछु भनेर गएको थिएँ। अनि त्यसपछि म 16 गते गएँ, 16, 17, 16, 17, 18 गते बोहीलाई मैले सेवा गरेँ। I think 19 गते, 19 गतेको दिन हाम्रो बोही बित्नुभयो। अनि त्यस पछाडि कस्तो बोल्न पनि कस्तो अप्ठ्यारो लागिरहेछ क्या। आज सोमबार हाम्रो बोही बितेको एक हप्ता भयो। अनि उहाँहरू पनि अहिले उम्किसक्नुभयो। अनि म यदि उहाँ भएको भए मैले सबै चिजहरू देखाउने थिएँ। अनि म चाहिँ उहाँ थिएन, गएको 19 गते बोही बित्नुभयो। एन्ड then 20 गते फेरि हाम्रो यहाँ घरमा जुठो पर्यो। हाम्रो पनि यहाँ ससुरा पर्ने बित्नुभयो। उहाँ चाहिँ पहिलेदेखि, उहाँ पनि पहिले भिरबाट खसेर उहाँको एकदम सिरियस कन्डिसन थियो। अनि सो उहाँ चाहिँ हस्पिटलमै हुनुहुन्थ्यो, तैपनि बाँचिराख्नु भएको थियो। अनि अचानक उहाँको पनि मृत्यु भएछ हाम्रो बोही बितेको भोलिपल्ट चाहिँ। अनि हामी चाहिँ अब हाम्रो चाहिँ के चलन छ भने, लाइक चलन त सबैको त्यस्तै होला, अब घरमा आफू जुठो पर्दा माइत बस्नुहुन्न, माइत त के अब अरू ठाउँमा घरमा बस्नु हुँदैन, घरै आएर बस्नुपर्छ, अरूको घरमा बस्नुहुन्न भन्ने चलन छ। सो त्यही भएर हाम्रो चाहिँ बोही बितेको भोलिपल्ट चाहिँ हाम्रो यहाँ ससुरा पर्ने बित्नु भएको थियो। सो म चाहिँ जुठो परेर म तुरुन्तै घर आएँ। मैले मेरो बोहीको के भन्छ, हामी चाहिँ उम्कने भनिन्छ, बोहीको उम्कनेसम्म पनि म बस्नु पाएन, कस्तो अभागी रहेछु जस्तो फिल हुन्छ। It's okay. अनि सो उहाँहरू चाहिँ हिजो उम्कनु भयो, हाम्रो 7 दिन लिएको थियो। हामी चाहिँ अझै पनि जुठै छौँ, हामी चाहिँ 13 दिन लिएको, यतातिर चाहिँ हाम्रो 13 दिन नै लिनुहुन्छ। त्यही भएर मैले चाहिँ भ्लग अपलोड पनि गरिनँ, बनाउन पनि मन लागेन, किनकि दुःखको बेला थियो, दुःखमाथि झन् दुःख परेको थियो। सो त्यही भएर मैले चाहिँ बनाएन। अहिले चाहिँ म अब अलिकता आफै पनि म आएको घर आएँ 21 गते घर आएँ, 21 गते घर आएर 22 गतेबाट फेरि म बिरामी भएँ। सो त्यही भएर आज I think 26 गते, 25, 26, आज 26 गते बल्ल म अलिकता तङ्ग्रिएर म ज्यान अलिकता आफ्नो कपडा नुहाउने धुने पनि भएँ, कपडा पनि धुने नुहाउने अलिकता ज्यानमा शक्ति आए जस्तो फिल भएर। अनि सो आजै चाहिँ मैले भ्लग पनि बनाएँ। अनि त्यसपछि मलाई पर्सनल मेसेज पनि आएको थियो, हजुरले भ्लग अपलोड नगरेको किन हो, जस्तो भए पनि 5 मिनटको भए पनि भ्लग अपलोड गर्नु भन्नुभएको थियो। सो त्यही भएर मैले पनि ऐ छ मलाई माया गर्नेहरू हुनुहुन्छ भनेर मैले चाहिँ ठिकै छ नि त भनेर भ्लगहरू बनाएको छु। भ्लग I think vlog त के भन्ने हौ, जस्ट मैले चाहिँ यो किन बनाएन, किन भ्लग बनाएन भनेर एउटा यो जानकारीको लागि मात्रै यो भिडियो बनाएको। एन्ड then म चाहिँ अहिले ब्याकग्राउन्डबाट हजुरहरूलाई लागिरहेको होला कता छ भनेर। अहिले म चाहिँ मेरो घरमा छैन अनि मलाई सन्चो पनि थिएन नि त, सो त्यही भएर सासको प्रब्लम हुन्छ। अनि त्यसपछि मम्मीले चाहिँ जा खुट्टा तन्काउन, यहाँ घर बसे पनि झन् ऊ हुन्छ, लोल्यास हुन्छ, हिँडे बरु अलिकति ज्यानमा पनि शक्ति आउँछ अनि टाढा टाढा जा भन। अलि म चाहिँ उहाँ हिँडेको सकिनँ, त्यही भएर यहाँ थिम बिसाएर बसेको छु। बिहान पनि एकचोटि आएको थिएँ घुम्नलाई, तर सकेन, यही घरबाट फर्किएँ। अनि अहिले चाहिँ म यहाँ घरमा किन आएको भने हाम्रो घर चाहिँ यहाँबाट पारी हो, ठ्याक्कै देखिन्छ। अनि त्यसपछि अहिले यहाँ किन आएको भने म भिडियो बनाउनु भनेर अलिकति एकान्त ठाउँ चाहिएको थियो मलाई। अब हाम्रो घरमा त अब 12 I think 8 9 10 11 12 1 2 3 4 5 10 घन्टा I think 10 घन्टासम्म हाम्रो घरमा बिहान 8 बजीदेखि साँझ 5-6 बजीसम्म त मान्छे चाहिँ होइसिन्छ। त्यस पछाडि भिडियो गराउन पाइँदैन, रात पनि पर्छ। अनि प्लस अलि सुनसान पनि ठाउँ थिएन, त्यही भएर म चाहिँ यतातिर आएको। यो घर चाहिँ कसको हो भन्दा मैले अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ, योभन्दा 2-3 स्टेप अगाडिको भिडियोमा उहाँहरू इन्डिया बस्नुहुन्छ। यो चाहिँ उहाँहरूको घर हो। अनि म चाहिँ उहाँहरूले चाहिँ यो घर छोडेको त होइन कि आफूहरू आएर बस्नुहुन्छ कहिले कसो, तर यस्तो दामी छ, म हजुरहरूलाई देखाउँछु यो घर। उहाँहरू कहिले कसो आएर त बस्नुहुन्छ, तर यस्तो राम्रो छ क्या। उहाँ चाहिँ इन्डिया बस्नुहुन्छ अनि यहाँ चाहिँ कोही पनि बस्नुहुन्न, त्यही भएर मैले चाहिँ यहाँ आएर भिडियो बनाएको। हेर्नु न घर कस्तो राम्रो छ, यस्तो राम्रो घर। हुन त अब यो घर हाम्रो लागि ठुलो हुनसक्छ, तर उहाँहरूको लागि केही पनि होइन कि, पैसावाला हो नि त उहाँहरू, बिजनेसम्यानवाला हो। सो त्यही भएर अनि यहाँ चाहिँ एकान्त ठाउँ छ, त्यही भएर म यहाँ आएर भिडियो बनाएको। अनि कस्तो टल्केको फेस, टल्कियो फेस, हेर्नु न कस्तो मजाको छ कि घर पनि। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ म उहाँ गएर बोजूलाई हेरेँ, बोईलाई हेरेँ। हामी चाहिँ बोजू भन्ने चलन छैन कि, तर सबैले बुझ्नुहुन्छ भनेर मैले बोजू भनेको। हामी मगरहरूले चाहिँ बोई भनिन्छ, आफ्नो बाबाको आमालाई बोई भनेर सम्बोधन गरिन्छ। सो त्यही हो, म चाहिँ बोईसँग 3 दिन भए पनि राम्रोसँग टाइम स्पेन्ड गर्न पाएँ, त्यसैमा खुसी छु। तर बोईको कामसम्म बस्न पाइनँ, त्यसमा चाहिँ अलिकता खिन्न लागेको छ। तर it's okay, जे हुन्छ राम्रोको लागि हुन्छ। हुन त अब म त्यहाँ बसेको भए पनि म बिरामी हुने थिएँ। म घर आएर यति बिरामी भएँ, घर आएर एउटा केही काम छोएकै छैन। आज त्यही पनि अलिकता टङ्ग्रेछु अनि सास बढिराखेको थियो। सो मम्मीले चाहिँ जा पारी ऊ त मासतिर घुमेर आइज, घर बस्यो जति बस्यो उति सास बढ्छ भनेर म चाहिँ आएको। बिहान पनि यहीँ घरमा आएर फर्किएँ नसकेर, अहिले पनि यहीँ आएर अड्किएको छु, त्यहाँसम्म जानै सकेको छैन कि, सास बढेर कस्तो भएको छ। त्यही हो साथीहरू, मैले चाहिँ त्यही अपडेट दिन थियो। सो त्यही भएर कता हो ल ठ्याक्क तिमी आइ, ल यता आऊ यता आऊ भन्ने के। यहीँ बसिरहेको छु अनि एकछिन नेचरलाई फिल गरिरहेको छु। बाई the way म त्यहाँसम्म जाने मेरो हब्बै छैन, कसरी पुग्ने हो उहाँसम्म, तैपनि म कोसिस गर्छु। Let's see, अब यहाँबाट जान्छु। अब यस्तो राम्रो छ नि यो घर, यस्तो राम्रो छ, ए भगवान्, हेर्नु न यस्तो राम्रो छ क्या यो घर। अनि यता किचनहरू छ, कोही पनि बस्नुहुन्न न, अफसोसको कुरा। आमा लु म चाहिँ अब पारीसम्म जाने कोसिस गर्छु। मेरो चाहिँ यहाँबाट टक्लकै घर देखिन्छ। सी अब काम सकिनै लाग्छ हाम्रो घरको। ओ त्यहाँ माथि अब पिल्लर उठाउनु लाउनु भएको छ। सो गाइज म चाहिँ अब जाँदैछु पारी। अनि बिहान चाहिँ ठगेँ, त्यहीँ बसेर म चाहिँ धारामा पुगेँ भनेर फर्किएँ। फेरि त्यो ठाउँलाई धारा भन्छ, हजुरहरूलाई थाहै छ। एकचोटि मैले भ्लग गराएको छु नि त हाम्रो गाउँको, त्यहाँ गएपछि फेरि हाम्रो गाउँ सबै देखिन्छ। अनि म चाहिँ अहिले त्यहाँ जान लागेको छु।
किनकि यो यस्तो छ के बाटोसम्म उकालो ओह्रालो टाइपको छ नि त। अनि मम्मीले फेरि के भन्नुहुन्छ भने घर बसिराख्यो भने झन् सास बढ्छ, भर्खर बिरामी भएर उठेको मान्छे खुट्टा टन्काउनु जानुपर्छ भन्नुभएको थियो। सो त्यही भएर अनि म चाहिँ हिँडेको। अनि हिँड्न पनि कस्तो हिँडाइ कस्तो छ, 5 बजी पनि पुग्दैन होला जस्तो छ। अनि सो साथीहरू, अनि कतिपय मान्छेहरू फेरि भर्खर बोजू बित्नु भएको छ, यस्तो खुसी भयो भनेर नभन्नु होला, पीडा मनमा छ। म मेरो बोही बितेदेखि चाहिँ म राम्रोसँग हाँसेको पनि छैन, अहिले हाँसेको भनेको बल्लै होला। अनि एउटा चिज के फिल गरेँ भने साँच्चीकै हामी भिडियो बनाउने मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने, सुन्ता दिदीले भन्नुभएको थियो कि म चाहिँ सुन्ता दिदीको भ्लग हेर्छु, अनि फेरि सुन्ता दिदीको हेर्छु, सुन्ता दिदीको बिग फ्यान भनेर फेरि बेबेको फेरि दुश्मन होइन नि, फेरि म दुइटैको हो, म सबैको हेर्छु। तर सुन्ता दिदीले भनेको कुराहरू धेरै मेल खान्छ कि मसँग। हुई त्यसका बाजे। अनि भन्नुभएको थियो नि त दिदीले, हामी भिडियो बनाइराख्ने मान्छेहरूलाई चाहिँ भिडियो बनाइन झन् भने झन् के बिर्से के बिर्से जस्तो फिल हुन्छ। त्यो भिडियो बनायो भने चाहिँ सन्चो जस्तो भयो, सन्चो भयो जस्तो पनि फिल हुन्छ। अनि आज चाहिँ ममसँग पनि कुरा गर्थेँ, मम मैले धेरै भयो भिडियो नहालेको, के भन्यो होला न अरूले भनेको थिएँ। अनि मम्मीले त्यही हो त धारातिर जा भन्नुभएको थियो, त्यही भएर भिडियो बनाउन आएको। घर चाहिँ मान्छे हुनुहुन्छ नि त, भर्खर सन्चो भए भिडियो बनाए बिहा भन्ने हुन्छ, सबैको एउटै माइन्डसेट हुँदैन। सो त्यही भएर ओम नमः शिवाय। यस्तो उकालो यति पनि सकिँदैन जब आफूले नसक्दा त। आएर घर यहाँबाट कस्तो देखिएछ टाढा ओ। अनि तैपनि म कोसिस गर्दैछु गाइज, म मेरो मन्जिलसम्म पुग्दैछु। अनि त्यो दिदीले भने जस्तै भिडियो बनायो भने चाहिँ आफू पनि अलिकता बिरामी भए जस्तो फिल पनि नहुँदो रहेछ, अनि तगडा पनि भइदो रहेछ के। त्यही भएर मैले चाहिँ भिडियो पनि बनाएको कि, अनि एउटा अपडेट पनि दिनु थियो, अनि एउटा कुरा त्यही भन्नु पनि थियो, के भएको थियो कसो भएको थियो, किन भ्लग गरेन। अनि मन पनि लागेन कि जब मान्छेलाई भित्रैदेखि ऊ हुन्छ नि, हात पनि पात्यो धेरै भयो नि त नबनाएको। अनि जब मान्छेलाई भित्रैदेखि पीडा हुन्छ भिडियो बनाउन त के त्यो हेर्न नि मन नलाग्दो रहेछ कि। र मैले तर यस्तरी त हुँदैन, जाने मान्छे गयो, तर आफूले चाहिँ आफूलाई सम्हाल्न सक्नुपर्छ। अनि हामीले आफूलाई नसम्हाले हाम्रो परिवार फ्यामिलीहरूलाई कसले सम्हाल्छ? सो म त झन् अर्का घर बिहा भएर आइसकेको मान्छे, अब मेरो माइती गयो भनेर संसारमा सबैभन्दा पहिला र मेरै मान्छे मात्रै त बितेको होइन। सो अलिकता संसारको नीति नियमलाई पनि अपनाउन सक्नुपर्छ अनि अपनाएर अगाडि बढ्नुपर्छ। त्यही भएर मैले चाहिँ भिडियो बनाएको। अनि हाम्रो गाउँको भिड हेर्ने, हाम्रो गाउँ कस्तो देखिन्छ। अस्ति नै घाम लागेको बेला देखाएँ, अहिले चाहिँ नलागेको बेला यहाँ मिलेन अलि। ए यहाँ फेरि धारा भन्छ क्या हाम्रो यो ठाउँलाई। लुजा भुइँमै पचात्तै बस्ने पो। ए हाम्रो गाउँ हेर्ने हो। 1 2 3 गो ट्रेन। हेर्नु यो हाम्रो गाउँको सबसे ठुलो घर अनि हाम्रो बन्दैछ भन्ने क्या। अरू पनि छ नि त, तर ठुलो भनेकै मैले दुई तल्लादेखि माथि। कस्तो राम्रो छ हाम्रो गाउँ। यतातिर पनि कति घरहरू छ, तर यहाँबाट चाहिँ नदेखिने के। हाम्रो गाउँ यहाँ माथिबाट सर्लक्कै हो, ठ्याक्क पहाडको काखमा बसेको, यस्तो मजाको छ कि। सो गाइज अनि यता साइडतिर आऊ, हात पाटियो, त्यही भएर मैले यताबाट गराएको। अनि फेरि भन्दाखेरि यस्तो होला, हुन त सबैलाई आफ्नो गाउँ प्यारो लाग्छ भन्नला, त्यस्तो होइन। मेरो त कर्म गाउँ हो, जन्म गाउँ भन्नुपर्दा हाम्रो बाबाहरूको पुर्ख्यौली घर यो भन्दा नि मासतिर हो। यहाँ मासतिर रोटे भन्छ त्यो ठाउँलाई। यहाँ कल्लेरी झर्ना, यहाँ कल्लेरीबाट जान लगभग आधा घन्टा 45 मिनट समथिङ। हिँड्न नसक्नेलाई त्यसरी लाग्छ, हिँड्न सक्नेलाई त लगभग आधा घन्टा पनि लाग्दैन होला। हामी जस्तो हिँड्न नसक्नेलाई चाहिँ 45 मिनट त लाग्छ होला। अनि यहाँबाट त्यहाँ जान हाम्रो बाजेहरू चाहिँ यहाँबाट बसाइ सरेर त्यो ठाउँबाट बसाइ सरेर उहाँ सिधै बुटोल चरङ्गे जानुभएको। अनि बाबाहरू सानसानै हुनुहुन्थ्यो अरे। सो त्यही भएर हामी चाहिँ यो ठाउँमा जन्मिएनौँ पनि हुर्किएनौँ पनि, हामी चाहिँ त्यहीँ गएर जन्मेको, किनकि बाबाहरू चाहिँ सानसानै हुनुहुन्थ्यो, त्यही भएर हामी त्यो ठाउँमा गएर जन्मियौँ हुर्कियौँ। अनि हाम्रो चाहिँ सबै फ्यामिली भन्दा पनि बाबाको बाजेको दाजुभाइहरू चाहिँ सबै यहीँ कल्लेरी हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ माथि एउटा बाबा बाजे मात्रै हुनुहुन्थ्यो अरे।
बाजे पनि सरेर सिधै मधेस जानुभयो। अनि यहाँ चाहिँ अहिले कान्छा बाजेको परिवार मात्रै हुनुहुन्छ, अनि अरूहरू चाहिँ गाउँलेहरू हुनुहुन्छ। उनीहरू सबै हाम्रो आफन्त चाहिँ हो भन्नुपर्दा। अनि कहिले कसो आउँथे दसैँमा, वर्ष वर्षमा कस्तो रमाइलो लाग्थ्यो के गाउँ भनेपछि गाउँघर। म चाहिँ कस्तो थियो भने सानैदेखि नेचर लभर के, एकदम लाइक हुन्छ नि नेचर मन पराउने, नेचरमै बस्न मन पराउने, एक्लै गएर म जस्तै सानै हुँदा पनि म यता गाउँमा नआए पनि म उहाँ हाम्रो चाहिँ गाई गोरु पाल्नुहुन्थ्यो कि बाजेले। अनि म चाहिँ गोथालो जान्थेँ। I think गोथालो भन्दा चाहिँ बुझ्नुहुन्छ होला, तर हाम्रो मगर भाषामा चाहिँ मारा भन्छौँ के, मारा मारे भएछ भन्छ नि त, जस्तै गाई गोरुको मारे हिँडेको भन्छ नि, मारा भन्थ्यौँ। अनि म चाहिँ त्यस्तो मारा हिँड्थेँ। अनि एकदम सुकुनले बस्थेँ गोथालो जाँदा एक्लै, यस्तो मजा आउँथ्यो, हावाहुरी चल्थ्यो, चराचुरुङ्गीको आवाज सुनेर बस्न यस्तो मजा आउँथ्यो। सो त्यही भएर म चाहिँ एकदम नेचर लभर थिएँ। अनि गाउँघरमा आउँदा पनि आउँदाखेरि कस्तो दुःखले आइन्थ्यो। अनि आएपछि चाहिँ यो गाउँमा आइसके पछाडि चाहिँ जुन त्यो नजर के आँखाले हेर्न पाएपछि यो ठाउँ मान्छे देख्दाखेरि चाहिँ फर्केर नजाम जस्तो हुन्थ्यो कि। अनि मलाई चाहिँ त्यस्तो लाग्थ्यो। झन् त्यसैमाथि ठ्याक्क हाम्रो कान्छीसँग भेट भयो अनि लप पर्यो। दसैँ तिहारमा आउँदा, दसैँ तिहारमा अझ आउँदाखेरि लप पर्यो। अनि त्यसरी हुन त हाम्रो लभ स्टोरी हामीले मैले पछि गराउने छु टाइम हुँदा। अब हाम्रो घर फिनिसिङ भइसके पछाडि चाहिँ मैले मेरो लभ स्टोरीको भिडियो पनि गराउने छु अवश्य। एक हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, मेरो लभ स्टोरीको भिडियो हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु। सो त्यसरी नै म चाहिँ एकदम नेचर भनेपछि लास्टै माया लाग्छ। अनि प्लस कसैले फुलहरू के एकदम राम्रो फुल हुन्छ नि, जस्तै अहिले मैले सोसियल मिडियामा धेरै देखेको छु के, जस्तै त्यो लाली गुराँसहरू फुल टिपेर हागैसम्म ठिकै छ, एउटा फुल टिपोस् ठिकै छ, हुन त सबैको एउटै सोच हुँदैन, हागैसँग भाँचेर जाबो त्यो एउटा लाइक र कमेन्टको लागि त्यस्तोसम्म त नगरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। किनकि जो एक्चुअलमा नेचर लभर हुन्छ नि त्यस्तो मान्छेहरूले नेचरलाई हार्म गर्न सक्दैन क्या, त्यो हार्म पुऱ्याउन त्यो नेचरलाई कसरी हुन्छ बरु जोगाउनतिर लाग्छ होइन, लाइक त्यो बोटैसँग उखालेर त्यस्तो गर्न त सक्दैन। हुन त सबैको एउटै उयो हुँदैन, ठिकै छ। तर मलाई चाहिँ के लाग्छ भने यदि फुलहरू छ भने राम्रो लाग्छ हेर्ने, फोटो खिच्ने, तर त्यसलाई चुडालेर फाल्ने त्यस्तो चाहिँ गर्न मन लाग्दैन। आफ्नो आफ्नो नेचर हो हुन त। त्यही हो साथीहरू। अनि म चाहिँ यसरी एक्लै आएर बस्न, आफूले आफ्नो मनभित्रको कुराहरू प्रकृतिसँग खुलेर बोल्न, लाइक हुन्छ नि प्रकृतिसँग त्यो एउटा छुट्टै खालको उयो छ कि मलाई फेरि। त्यही भएर मलाई यो गाउँघर अनि हरियाली वन जङ्गल यो सब एकदम राम्रो लाग्छ सानैदेखि। त्यही भएर त म गाउँघरमै बिहा भएँ भन्ने कि। सहरको हल्ला भनेको त मलाई जस्ट मेरो लागि त एकदम रहर लाग्ने 1-2 घन्टाको लागि, त्यसपछि मलाई इरिटेट भइहाल्छ फेरि, त्यस्तो खालको म। अन्त आफ्नो आफ्नो उयो हुन्छ। सो त्यही हो साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ बोलेको मात्रै हुनेछ, किनकि म धेरै भएको थियो राम्रोसँग बोल्न नि नपाएको, मलाई बोल्न नि मन लागेको थिएन, हाँस्न नि मन लागेको थिएन। सो धेरै मनमा गुम्साएर राखेको थिएँ। अनि मैले भिडियोहरू बनाउन पनि मन लागेको थिएन, तर मलाई पर्सनल मेसेज आएको थियो, बी स्ट्रङ, यस्ता यस्ता कुराहरू चल्छ, तपाईँले गराउनुपर्छ। मैले किनकि टिकटकहरू त अपलोड गरेको थिएँ नि त। सो त्यही भएर इफ हजुरहरू मेरो टिकटकमा हुनुहुन्न भने चाहिँ मन्सा राणा थापा चाहिँ छ है, युट्युब मन्सा राणा थापा चाहिँ छ। अनि पहिलाको पनि युट्युब मन्सा राणा थापा चाहिँ थियो, त्यो 75 फलोवर हुनुहुन्थ्यो, त्यो वाला होइन कि मेरो I think 5000 जति फलोवर हुनुहुन्छ, त्यो चाहिँ मेरो नयाँ हो, पहिलाको चाहिँ बिग्रियो, त्यही हो। सो त्यही हो साथीहरू, अब म एकछिन नेचरसँग बस्छु, एकदम फिल गर्छु नेचरलाई, अनि त्यसपछि भेटौँला ल। झन् माथि आएँ, यहाँबाट झन् यस्तो दामी देखिन्छ, टडान ढेन टडान, यस्तो राम्रो देखिन्छ हौ गाउँ, यस्तो मजाको गिजेमिजे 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 यहाँ मासतिरसम्म छ, लुक यहाँसम्म छ, त्यही टाढा। अनि म चाहिँ यहाँसम्म आएँ, किनभने त्यहाँसम्म आइपुगेँ, अब यहाँसम्म आउन के भेट, त्यही भएर यहाँ आउँदा आउँदै आएँ, अनि एकछिन बसेँ, अनि अब जानलाई ठ्याक्क भिडियो बनाएँ। त्यही हो साथीहरू, अब जान्छु। हावा पनि चल्यो, अब घाम पनि डुब्यो, जाडो जाडो भयो, यस्तो अँधेरो भएछ, पानी आउला जस्तो गरिरहेछ, यस्तो जाडो भएछ हौ अब। अनि अहिले खडेरी महिना हो, यो बेला फेरि कस्तो अलि उयो देखिन्छ क्या, हरियाली हुँदैन नि त, अनि जब अब यो बर्खाको बेलामा चाहिँ हरियाली हुन्छ अनि यस्तो राम्रो देखिन्छ, त्यति बेला पनि मैले बनाउँछु ल भिडियो। पहिलाको च्यानलमा थियो नि त हौ, के गर्ने र, पहिलाको च्यानल डिलिट भएदेखि यति झ्याउ भएछ। अनि त्यही हो साथीहरू, अब म घर जान्छु। अनि भिडियो पनि लङ भयो होला, मैले एक थोपा पानी चुहे झैँ माने। अनि के भनौँ अरू, इफ हाम्रो यदि मैले चाहिँ के सोचिराखेको छु भने, मैले पहिले भन्नुपर्ने बल्ल भने, हाम्रो बोहीसँग म जति दिन बिताएको थिएँ नि त्यो दिन मैले मेरो बोही सन्चो हुन्छ भनेर मैले भिडियो बनाएको थिएँ। त्यो चाहिँ हाल्न मिलेछ भने म हाल्छु, इफ यहाँ छ होला, यदि हाल्न मिल्यो भने हाल्छु, यदि मिलेन भने चाहिँ एडजस्ट गर्नु होला। तैपनि खोइ मनले पनि हाल भनिराखेको छु, किनकि अब हामी भोलि बिहान कस्तो भइन्छ, के भइन्छ, कहाँ भइन्छ, अनि भोलि बिहान यो भ्लग हेरेपछि त यहाँ त मेरो बोहीको मेमोरी छ नि त, अन्तिम पल जे भयो नि, मेमोरी अरू पनि छ, धेरै छ अगाडि अगाडि भिडियोहरू, बट यो चाहिँ अन्तिम पलको हो। अब सधैँ एउटै मोबाइल हुँदैन, एउटै स्पेस हुँदैन, घरिघरि अब कस्तो राख्न चाहँदा चाहँदै पनि कुनै कुनै बेला भिडियोहरू डिलिट भइदिन्छ। सो त्यही भएर मैले चाहिँ यहाँ सकेसम्म भिडियो हाल्नेछु। त्यो भिडियोहरू अन्तिम पलको बोहीसँग मैले अन्तिम भन्दा पनि 2-4 दिन अगाडिको बोहीसँग मैले बिताएको रमाइलो पलहरू, त्यही हो साथीहरू। अनि कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो एकदम बोरिङ लाग्यो होला है कतिपयलाई, it's okay, तैपनि मैले चाहिँ अपडेट दिनको लागि मात्रै बनाएको भिडियो। अनि त्यस पछाडि चाहिँ म हल्का रिकभर हुँदैछु। अनि त्यस पछाडि चाहिँ मैले यस्तो राम्रो राम्रो आई कस्तो के बोल्छु भन्छु के बोल्छु, कस्तो मजाले कराएको छ हौ, काउ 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 यो साउन्ड के, यो साउन्डहरूले झन् कस्तो गराउँछ के। सो त्यही हो, एकछिन म फिल गर्छु है ल गाइस। अनि कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजना धेरै धेरै धन्यवाद। मनिषा त धेरै कमजोर भइस। सो नेक्स्ट भिडियोमा चाहिँ एकदम रुष्ट पुष्ट खतरा कमब्याक आउनेछ भन्दै thanks for watching this video. All of you guys, love you all, bye bye. टाढो भएन भयो त भएको छैन यस्तै गर्ने। ल भोक लाग्छ लागेन अहिले अब लिटो खाएर दबाई खाने है। टिभी हेर्ने हो नहेर्ने? च्याप्पा सामान छेउमा नजानु न भाइ, लोटिन्छ हौ। तपाईँहरूमा सुत्ने टाउको दुखायो। खाटेला जाट्न खै जाट्छ मिस्के मिस्किहाले।